यो गोरुको छालालाई पानीमा पकाएर, गोरुको खुट्टालाई पानीमा पकाएर यसरी बेच्छन् यहाँ गाइज। केराको पात पनि बिक्री हुन्छ गाइज यहाँ।
के हो यो?
Salak.
साला।
Ya.
अनि साली छैन साली?
Salak.
स्वागत छ गाइज न्यू भ्लगमा। म आज मार्केटतिर आएको छु, तर यतातिर अलिक ठिक लागेन बाटोहरू, तपाईँ देख्न सक्नुहुन्छ हल्का फोहोरो रहेछ। अनि यहीँ खाना खाने ठाउँहरू, तर बाटो चाहिँ यो ओहोरदोहोर गरेर पानी आइरहेको छ कि इन्डोनेसियामा, त्यसैले गर्दा पनि यस्तो छ। म चाहिँ मार्केटतिर सामान लिनको लागि बुढाबुढी भएर आएका छौँ यो रासन लिनको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर अलिक पानी पऱ्यो भने अलि यो मार्केटबाट जुन बर्सातको पानी बाहिर जान अलिक गाह्रो हुँदो रहेछ यहीँ बाटोमै। ल हेर्नुहोस् यतातिर चट्ट यो झिलिङ्गाहरू, कुर्पोहरू भन्छ यहाँ त। यतातिर अब माछाहरू छ, यी सिद्राहरू माछाहरू होइन बेच्ने गर्छन् सुकेको। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सबै यहाँ यसलाई हेर्नु त अर्ग्यानिक खानाहरू पाइन्छ। त्यो यो प्याजहरू, लसुनहरू, भेन्टाहरू होइन, कागतीहरू सबै अर्ग्यानिकहरू यहाँ बेच्छन्। यहाँ चाहिँ यो जुन तपाईँहरूले देख्नुहुन्छ यो अर्ग्यानिक प्याजहरू, कागतीहरू, यो सबै बाहिरबाट आउँदैन, सबै यहीँ उत्पादन गर्छन् यहाँ इन्डोनेसियामै। त्यसैले गर्दा पनि यहाँ सबै अर्ग्यानिकहरू पाइन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो खुर्सानीहरू है, प्याजहरू। यो सानो प्याज सबैभन्दा महँगो पर्छ, यो धेरै कडा प्याज हुन्छ क्या।
Kecil sangat.
12,000 पाउ हो यो, यहाँको 12,000 है। अनि नेपालको चाहिँ कति हुन्छ एक पाउको? कि आधा किलोको त महँगै पर्छ। प्याजलाई महँगो छ इन्डोनेसियामा है त। अब नेपालमा कति छ भाउजूले लिँदैछ। नेपालमा त कति वर्ष भइसक्यो नेपालमा नबसेको, त अब कसरी थाहा हुन्छ कति रुपियाँ किलो छ भन्ने कुरो होइन।
कान्छी सानो सानो छ, सानो सानो छ, ठुलो ठुलो लिनुपर्छ कि सानो छ यो?
राम्रो राम्रो छान्दैछ भाउजूले। यसलाई यहाँ बवाङ मेरा भन्छ, यसलाई हाम्रोतिर प्याज भन्छ, यहाँ बवाङ मेरा भन्छ।
यिनी अर्ग्यानिक।
यो चाहिँ पत्ताइ भन्छ यसलाई, खाँदाखेरि मिठो हुन्छ, तर यो टोइलेट गर्दाखेरि र पिसाब हेर्दा लास्टै गनाउँछ है। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ केराको पात पनि बिक्री हुन्छ गाइज यहाँ। यतातिर सागहरू तपाईँको हेर्न सक्नुहुन्छ, निउरो पनि पाइन्छ यहाँ है। भाउजूले साग लिँदैछ। अब यो सागको नाम त के के पर्छ नेपालतिर नि मलाई थाहा हुँदैन, अब रायो साग मात्रै थाहा छ यहाँ।
Apa yang saya ini?
अब यो साग के हो भन्ने कुरो थाहा छैन, यस्तो सागहरू पनि खान्छन् यहाँ। नेपालको मलाई चाहिँ रायो सागको नाम थाहा छ, अब अरू त थाहा छैन। यो बायाम भन्छ क्या हो, अब उहाँ नेपालमा चाहिँ के भन्छ यो? ल हेर्नुहोस् निउरो कति राम्रो छ, निउरो, काली निउरो, काँक्रा, ल खोले साग पनि टक्क यहाँ हेर्नुहोस्, खोले साग पनि बेच्छन् यसरी। ल हेर्नुहोस् बोडीहरू, भेन्टा, बैगुनहरू सबै नेपाली जस्तो अर्ग्यानिक तरकारीहरू पाइन्छ यहाँ। कटहर यहाँ जति बेला पनि हुन्छ। ल हेर्नुहोस् यसरी काटेर तरकारीको लागि यो बेच्ने गरिन्छ हरियो कटहरलाई। हेर्नुहोस् त कति मजाले काटेर त बेच्ने गरिन्छ। यो तरकारीको लागि एकदम प्रयोग गरिन्छ यहाँ। तरकारी नै पाकेपछि पनि खाने पनि गर्छन् र तरकारी पनि यो एकदम खाने गर्छन् यहाँ। यो निउरो चाहिँ कति पर्छ भनेर बुढीलाई सोधेको मैले, यहाँको 10,000को तिनवटा मुठा पाइँदो रहेछ।
Berapa itu satu? Kati, berapa itu? Ambil.
यो काली निउरो होला यो होइन, कति मजाको छ, तरकारी खान बेसरी मजा आउँछ।
Sini cakap apa itu?
Sayur pakis.
Sayur pakis. त्यो निउरो हो के अरे होइन, कालो निउरो भन्छ कि यसलाई होइन नेपालमा।
यो चाहिँ तरकारी हो, मासु जस्तै हुन्छ गाइस, यहाँ खाने गरिन्छ बेसरी। मलाई पनि मिठो लाग्छ यो, तर अलिक गनाउँछ है टोइलेट गर्दाखेरि। अनि यो तरकारीमा हालिन्छ। यो चाहिँ के हो मलाई पनि थाहा छैन, हेर्दाखेरि भुइँकटर जस्तो देखिन्छ। ल हेर्नुहोस् है, के के अनौठो अनौठो चिज पाइन्छ। ल यहाँ चाहिँ यो के हो यो फल, ल हेर्नुहोस् त, सर्पको काँचुली जस्तै थुपारे जस्तै देखिएको छ।
बुढी बुढी
हजुर।
के हो यो?
Salak.
साला।
Ya.
अनि साली छैन साली?
Salak.
हेर्दाखेरि त सर्पको अन्डा जस्तो देखिन्छ गाइस। यो नेपालमा हुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस्। साला अरे
Salak रे।
यो फल हो, बुक्का सातु। यो फल मिठो हुन्छ गाइस। आज मार्केटतिर
Kak. Kak. Rasai satu ya.
आएको, तर माइक नलिकन आएछु मैले। आवाज चाहिँ कस्तो आइरहेछ गाइस?
Ini macam ular, mah.
यो हेर्दाखेरि नि सर्पको काँचुली जस्तै देखिन्छ यो फल, यस्तो फलभित्र यस्तो हुन्छ। अनि लोसालाई नि यो नेपालमा पाइन्छ कि पाइँदैन कमेन्ट गर्नु होला।
Mana Rosa?
बुवा साला नि साली छैन,
Buah salak. Sali China.
दामी हुन्छ। कति किलो बापा नि?
15.
15,000को
15.000.
साला। नेपालमा हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला। अनि भिडियो पुरा हेर्दै गर्नुहोस् आजको मार्केटतिर ब्लग भिडियो।
अब यति बेला नेपालमा पनि छ सुन्तला, अब यहाँ त झन् जति बेला पनि पाइन्छ सुन्तला। ल हेर्नु फलफुलहरू सबै यहाँ अर्ग्यानिक रूपमा। ल हेर्नुहोस् बोडाहरू, मकै, हरियो मकै, गाजरहरू, हरियो मकै पनि नेपालमा जस्तै मिठो गुलियो पाइन्छ, पोलेर खानको लागि यो यहाँ बेच्ने गर्छन्। भाउजूले ऊ प्याज लिँदैछन्। यो सानो सानो मलाई झ्याउ लाग्छ खाना पकाउनको लागि, त्यही भएर ठुलो ल्याऊ भनेर लगाएको, ठुलो लिँदैछन्। अब यो चाहिँ 12,000 रुपियाँ पाउ हो, महँगो छ कि प्याज यहाँ, ठुलो सानोलाई महँगो एउटै हिसाब हुँदो रहेछ, महँगो छ जे होस्। ल हेर्नुहोस् यहाँ चाहिँ जति पनि सबै यो मार्केटमा काम गर्ने उहाँहरू बेच्ने चाहिँ सबै बुहारीहरू, छोरी मान्छेहरू भनौँ न, आइमाईहरू मात्रै। यहाँ अब चनाहरू पाइँदैन, यही गेडागुडीहरू पाइन्छ, यही अब बदाम जस्तो, अरू चाहिँ केही पनि पाइँदैन यहाँ। अनि तपाईँले देख्न सक्नुहुन्छ यी यो कागतीको पात पनि यहाँ बेच्ने गरिन्छ, यी कागतीको पात हो यो। अनि मरमसलाको लागि धनियाँ हुन्छ, जिरा पाइँदैन यहाँ, अरू त के के हो मलाई थाहा छैन यहाँ। ल तपाईँहरू हेर्न सक्नुहुन्छ जिराको गेडाहरू पाइन्छ, धनियाँ चाहिँ यहाँ खाँदैनन्, मरिच पनि पाइन्छ, यी मरिच पनि खाने गर्छन्, तर जिरा चाहिँ खाँदैनन्। मैले नेपालबाट ल्याएको युज गरेँ भने गनायो भन्छन्। अनि गाइज हामी चाहिँ मार्केटबाट निक्लिँदैछौँ। मेरो तालु चाहिँ बबालै देखिएको छ। मैले आज माइक लिएर नगएको कारणले गर्दाखेरि भोइस ओभरल्याप भोइस गरेको छु। अनि ल हेर्नुहोस् यतातिर तपाईँको गोरुको छाला बेचिन्छ, यी गोरुको छाला पनि खाने गरिन्छ यहाँ। अब मुस्लिम कन्ट्री भएर गोरुको मासु नै चल्छ बढी। हामी चाहिँ गाइज मार्केटबाट निक्लिसकेका थियौँ। यतातिर फेरि दुरियन, यो दुरियन पहिला मलाई लास्टै गु जस्तो गनाउँथ्यो, लास्टै गनाउँथ्यो, मलाई मनै पर्दैन थियो। आजभोलि चाहिँ बेसरी मनपर्छ मलाई, लास्टै मनपर्छ मलाई। यो खाएपछि अलिकति पावर पनि दिन्छ होइन, शरीर हट गराउँछ अनि सेक्सको लागि राम्रो पनि हुन्छ यो। अनि यता गाइज ल हेर्नुहोस् नरिवल यसरी कुटेर है, यसरी नरिवल कुटेर तपाईँले यसरी दुध जस्तो निकाल्छन्, यो बेचिन्छ। यो इन्डोनेसियामा यहाँ दुध जस्तो, ए यो दुध जस्तो बेचिन्छ। यो चाहिँ केमा प्रयोग हुन्छ भन्दा यो नरिवल कुटेर है यो प्रयोग हुन्छ तरकारीहरूमा, तपाईँको माछाहरूमा अनि मासुहरूमा पनि हालेर बनाउने गर्छन् यो कोकोनट। अब यहाँ चाहिँ सान्तान भन्छन् है, भाउजूले किन्दैछ ऊ यो माछामा हाल्नको लागि। यसरी डल्लालाई त फोरेर हो त्यो मिसिनमा हालेर त्यसको दुध निकाल्छन्। अनि गाइजलाई हेर्नुहोस् यहाँ दुरियन चाहिँ भाउजूले लिँदैछ, किन भन्दा दुरियन मेरो फेभरेट हो, मजा लाग्छ मलाई चाहिँ यो खाएपछि। अब अहिले त छैन, नत्र भने त हुन्थ्यो भने त गजब हुन्थ्यो। भाउजू बिचरा अहिले चलाउनु मिल्दैन। यो यसरी बाँधेर काँडा हुन्छ यसमा, हातले मैले त फोर्न पनि सक्दिनँ यो त, यसरी यसरी छरछर्ती काँडा हुन्छ। यसो हेर्दाखेरि त कोरोनाको काँडा जस्तै देखिन्छ, पहिला फोटो देखिन्थ्यो नि कोरोनाको। तर यो दुरियन कस्तो चिज हो गाइज, मलाई त लास्टै मनपर्छ। यसले धेरै शरीरलाई हट गराउँछ अनि सेक्सको लागि पनि धेरै राम्रो औषधि हो यो, सेक्स पावर बढाउँछ कि यसले। जहिले पनि म मार्केट आएँ भने मैले किनेरै लान्छु कि, मलाई चाहिँ एकदम मनपर्छ। अब कतिपय नेपालीहरूले त खानु हुँदैन, ए गनाउँछ यो टुङटुङ गनाउँछ। पहिला मलाई पनि गनाउँथ्यो, गु जस्तै गनाउँथ्यो कि, साँच्चै हो। यहाँ मैले यी एउटा चाख्छु, मैले फोहोर त भनेर लगाएको छु, फोर्दैछ बिचरा। जहिले पनि हामी यही मान्छेसँग किन्छौँ दुरियन किन्दाखेरि। नेपालमा त सायद हुँदैन होला, छैन होला यो फल।
यो फलबाट बनेको अरू चिजहरू पनि छ होला, तर किनेको पाकेकै रहन्छ गाइज।
Belum masak.
यो म चाख्छु खोल त भनेको त पाकेकै रहन्छ, फेरि चेन्ज गर्न लगाउँदैछ, अर्को लिएर आएर फोर्दैछ उसले,
Itulah aku bilang.
Belum.
पाकेन भन्दैछ, Check गर्दैछ,
Masih.
Aku nggak situ pun sama juga.
फालिदियो बिचरा, अर्को फोरेर दिँदैछ यी। यो पाकेछ, ए यो भित्रको खाने हो यो, मजा लाग्छ मलाई यो दुरियन गाइज,
Bagaimana?
Tasty हुन्छ, बवाल हुन्छ। ल हेर्नुहोस्,
Mana buangnya?
बवाल हो के दुरियन, यसले कम त पावर गराउँछ। यहाँ चाहिँ दिँदैछ केटोले, खाँदैछ दुरियन बवाल तरिकाले दुरियन खान्छ।
Last time tak suka durian.
अनि त्यहाँबाट यो बेलामा फेरि अलि त्यस्तै हो, बुढीलाई चलाउन मिलेन, अरू त अब त्यस्तै हो कान्छो, मनमा नै सोच्ने, खाने बस्ने गाइस।
Sekarang aku macam.
दुरियन सुरियन खाइयो, अब हामी बाटोतिर लागिन्छ, फेरि रुमतिर पनि यसो खानासाना बनाउनु पर्छ। अनि आजको ब्लग भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस्, सपोर्ट गर्नुहोस् सुमन ब्लगलाई, सबैजनाले माया गरिदिनुहोस् है त।